Yes, sir.
तपाईँलाई विशेष गरी आजको क्लासमा चाहिँ मैले अङ्ग्रेजीमा, अङ्ग्रेजी बोलबालमा हामीले अनआइडेन्टिफाइड प्रोनाउन्सहरूलाई कसरी प्रयोग गर्ने, अनआइडेन्टिफाइड प्रोनाउन्स र तिनको अङ्ग्रेजी बोलबालमा प्रयोग भनेको इङ्ग्लिस स्पिकिङमा हामीले अनआइडेन्टिफाइड प्रोनाउन्सहरूलाई कसरी प्रयोग गर्ने। र सबैभन्दा पहिला तपाईँले के बुझ्नुपर्छ भने अनआइडेन्टिफाइड प्रोनाउन्स भनेको के हो त भन्दा त्यस्तो किसिमको सर्वनामहरू जसले चाहिँ अनिश्चित मानिस, वस्तु वा परिणामलाई जनाउँछ है।
Yeah.
जस्तै मैले यहाँ तपाईँलाई धेरै सिकाउँछु, आज म धेरै त्यस्तो प्रोनाउन्सहरू म तपाईँलाई सिकाउँछु जुन प्रोनाउन्सहरूलाई हामीले अनआइडेन्टिफाइड प्रोनाउन्स भनेर अङ्ग्रेजीमा बुझ्छौँ है।
Yes. Yes, sir.
हेरौँ त, समवन, समबडी, अनिश्चित व्यक्तिलाई जनाउन हामी प्रयोग गर्छौँ।
Yes, sir.
Someone अनिश्चित व्यक्तिलाई जनाउन हामी प्रयोग गर्छौँ।
Yes, sir.
जस्तै कसैले तिमीलाई बाहिर पर्खिरहेको छ, someone is waiting for you outside, कसैले बाहिर पर्खिरहेको छ।
Yes, sir.
अनि एउटा कुरा के बुझ्नुहोस् भने जसरी हामीले अनआइडेन्टिफाइड प्रोनाउन्सहरू प्रयोग गर्छौँ नि, त्यो समवन, सम र यस्तो सब्जेक्ट्सहरूसँग हामीले सधैँ सिङ्गुलर भर्ब प्रयोग गर्नु, बुझ्नुभयो नि?
Yes. Singular. Yes.
ल ल भन्नुहोस् त, कसैले ढोका ढकढक गर्दैछ भन्नुहोस् त ल।
Yes, sir. Someone is knocking the door.
Someone is not
Knocking the door.
at the door.
At the door.
कसैले ढोका ढकढक गर्दैछ, someone is knocking at the door.
Knocking at the door.
अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नि, हामीले मानिसलाई जनाउन, अनिश्चित व्यक्तिलाई जनाउन समवन, Somebody हामी प्रयोग गर्न सक्छौँ।
Yes. Yeah.
अहिले हाम्रो आजको टपिक के छ? अनआइडेन्टिफाइड तिनको अङ्ग्रेजी बोलबालमा प्रयोग भनेको अङ्ग्रेजीमा हामीले बोल्दा अनआइडेन्टिफाइड प्रोनाउन्सहरूलाई कसरी प्रयोग गर्ने।
Unidentified pronouns.
अनआइडेन्टिफाइड प्रोनाउन्सहरू भनेको के हो त भन्ने कुरा हामीले पहिला फर्स्टमा बुझ्नुपर्छ।
Yes.
मैले नेपालीमा तपाईँलाई त्यहाँनिर तपाईँले बुझ्ने भाषामा मैले ल्याइदिएको छु अनआइडेन्टिफाइड Pronounce भनेर।
Yes, sir.
I think you understand it. ल हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त, try to understand this one part.
Yes.
You can use unidentified pronouns like to talk about unknown people.
Yes, sir. Yes, sir.
Yeah.
Unknown place.
Uh-huh. Okay, could you try?
Unknown people, unknown things, unknown quantity.
त मानिसलाई जनाउन सुरुमा हामीले मानिसलाई जनाउनको लागि जस्तै Some one, समबडीको हामीले प्रयोग गर्यौँ अनिश्चित व्यक्तिलाई जनाउन।
Yes.
ल वाक्य बनाउनुहोस् त Some one र समबडीको।
Yes.
Someone, somebody.
Yes, sir. Somebody.
Okay.
Someone is talking about your. Someone is talking about you.
कसैले तिमीलाई भेट्न चाहन्छ, ल भन्नुहोस् त, कसैले तिमीलाई भेट्न चाहन्छ।
Someone Someone is
कसैले तिमीलाई, someone wants to,
wants to meet you.
Someone wants to meet you. र हामीले यो समवन समबडीसँग सधैँ हामीले सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ।
Singular.
ओके, कसैले मेरो झोला लियो, ल भन्नुहोस् त, कसैले मेरो झोला,
Yes. Yes. Someone took my bag.
Someone took my bag.
Took my bag.
Good. Took my, कसैले मेरो झोला लियो, someone.
My bag.
Okay, someone.
Yeah.
Okay, you can start speaking like this. Someone, somebody. कसैले मलाई बोलाइरहेको छ, somebody प्रयोग गर्नु त, कसैले मलाई बोलाइरहेको छ।
Yeah. Somebody is calling me.
Somebody is calling me.
Yeah.
Somebody is calling me. Somebody is calling.
Someone is waiting for you in the park for you.
Someone is waiting for him. Someone is waiting for him. र हामीले someone, somebody होइन, र हामीले अङ्ग्रेजीमा बोल्दा unidentified pronounceहरू यहाँनिर we are learning about unidentified pronouns.
Yes. Yeah.
र यस्तो प्रोनाउन्सहरूले चाहिँ निश्चित यो व्यक्ति, यो वस्तु भनेर जनाउँदैन, बुझ्नुभयो नि?
Yes. Yes. Yes, sir.
को हो अननोन देखाउँछ, हो कि होइन?
Yes.
Unidentified भन्यो नि त त्यहाँ हेर्नुहोस् त,
Yes, sir.
होइन? अनस्पेसिफाइड पर्सन भनेको हो नि त, Unidentified भनेको त अनस्पेसिफाइड पर्सन हो नि त, होइन र?
Yes, sir.
This have to understand.
Yes, sir. Yes.
हो, कसैले, कोही, होइन? ओके, कसैले तिमीलाई फोन गरिरहेको छ, कसैले तिमीलाई
Yeah. Someone is calling you.
Someone is calling you. Someone is calling you. Okay. Okay. So you have to speak more sentences. अहिले हामी अङ्ग्रेजी सिकिरहेको छैनौँ, भाषा सिकिरहेको छौँ र भाषामा हामीले समवन र समबडीको बारेमा कुरा गर्दैछौँ।
Yes, sir. Yes. Yeah.
Okay. कसैले गाडी park.
Someone had asked you.
Yeah, it's okay. Good. कसैले okay.
Someone was playing football in the park.
Somebody was playing football. ल म नेपालीमा हजुरले चेन्ज गर्ने है त, म नेपालीमा बोल्छु।
Somebody.
ओके, कसैले गाडी पार्क गर्यो?
Somebody parked the car.
Somebody parked the car. Good.
Car.
कसैले गाडी पार्क गर्यो। ओके। कसैले मेरो मोबाइल भेटायो? कसैले मेरो मोबाइल भेटायो?
Someone found my phone.
Somebody, okay.
Found my phone.
Somebody found, okay. Good.
My phone.
Phone, okay. कसैले मेरो
Or got my phone पनि हुन्छ होला सर, होइन? Somebody got my phone पनि हुन्छ होला, होइन?
Somebody, someone. Okay. मलाई कसैले माया गर्छ? मलाई कसैले माया गर्छ?
Somebody loves me.
Someone
Loves me.
It's okay. ठिक छ।
Me.
मलाई कसैले भनेको तपाईँले यो व्यक्तिले भनेर मेन्सन गर्नु भएको छ त? छैन नि।
छैन।
ओ, त्यस कारणले गर्दा यसलाई हामीले अनआइडेन्टिफाइड प्रोनाउन भनेर बुझ्छौँ क्या। व्यक्तिलाई जनाउन समवन, समबडी, कसैले, कोहीले, होइन?
Yes, sir. Somebody.
कोही, कोही मेरो पर्खाइमा छ, कोही मेरो पर्खाइमा छ।
Yes.
Someone,
Someone is waiting for me.
Someone is in my waiting. कोही मेरो पर्खाइमा छ।
Yeah, someone is in my way.
यहाँनिर हेर्नुहोस् न, सबैमा सिङ्गुलर भर्ब प्रयोग भएको छ नि है।
Yes, sir.
Past टेन्समा हामीले प्रयोग गऱ्यौँ भने छुट्टै कुरा हो, नत्र भने सबैमा सिङ्गुलर भर्ब प्रयोग भइरहेको छ।
Yes, sir.
हो कि भन्नुहोस् त?
Yeah.
Okay, someone, somebody, हामीले मानिसलाई जनाउनु, तर को हो भनेर यकिन भएर चाहिँ भन्ने अवस्था छैन।
Yes, sir.
यो व्यक्ति भनेर यकिन भएर भन्ने अवस्था चाहिँ छैन।
सर, यस्तो सेन्टेन्स हुन्छ, they will send somebody to help you हुन्छ?
भन्नुहोस् sir please.
They will send somebody to help you हुन्छ?
They will send someone to help you.
Someone to help you.
It's okay.
तिम्रो लागि कोही हेल्प गर्नलाई मान्छे पठाइरहेछन्
Someone will come to help you. You can say.
Yeah, someone will come to help.
Someone will come to help you. It's okay.
Yes.
It's okay.
Yes.
ल, यसरी हामीले समबडी र समवानमा हामी क्लियर छौँ नि सर?
अँ सर, ल।
ओके, अब अर्को हेर्नुहोस् है त, यस्तै गरी अर्को एनी वान, एनीबडी। ल हेर्नुहोस् त, कुनै पनि व्यक्तिलाई जनाउँछ तर निश्चित छैन है सर, निश्चित चाहिँ छैन। स्पेसल क्लासमा छौँ, यो स्पेसल Class हो, दुईजनाले मात्र पढ्न मिल्ने क्लास होइन, र हामी English language कोर्समा छौँ र मैले तपाईँलाई के सिकाइरहेको छु?
Yes, sir. Yes, sir.
अनआइडेन्टिफाइड प्रोनाउन्सहरू। हामीले इङ्ग्लिस सिकिरहेको होइन, भाषा सिकिरहेको छौँ। ओके, कुनै पनि व्यक्तिलाई जनाउँछ तर निश्चित चाहिँ छैन।
Yes.
कोही यो समस्या समाधान गर्न सक्छ, के कोही यो समस्या समाधान गर्न सक्छ भनेर तपाईँले सोध्नु।
Can anyone solve this?
Or can anyone solve this problem?
Yes, sir.
Can anyone solve this problem? It's okay.
Yes.
होइन, जो कोही मेहनत गरे सफल हुन सक्छ। Anybody can succeed if they work hard.
Yes, sir.
हामीले अब एनी वान र एनीबडीको प्रयोग गरौँ न त।
Yeah.
Okay, any one र एनीबडीको प्रयोग गरौँ।
Yeah.
Okay, any one, Anybody.
Yes, sir.
ल, मैले हजुरको लागि एउटा साथी पनि बोलाइदिएको छु। Any one,
Okay, sir.
Afternoon, sir.
Okay, नमस्कार ma'am. Anyone, anybody. Okay, we have to practice over here. Anyone or anybody.
Anybody, yes.
यसलाई पनि हामीले अनआइडेन्टिफाइड सब्जेक्ट भनेर बुझ्छौँ क्या, बुझ्नु?
Yes, sir.
अनिश्चित सर्व भन्नाले अब यसरी बुझौँ न, कुनै पनि व्यक्ति हुन्छ तर यो नै हो भनेर चाहिँ हामीले भन्नु मिल्दैन, यो व्यक्ति भनेर भन्न मिलेन। जो कोही अङ्ग्रेजी सिक्न सक्छ, जो कोही अङ्ग्रेजी सिक्न सक्छ, ल भन्नुहोस् त, जो कोही अङ्ग्रेजी।
Yes. Anyone can learn the English.
Okay, anybody can learn English भन्न नि मिल्यो होइन?
Yeah. Anybody can learn
Anybody can learn English,
Learn English.
जो कोही अङ्ग्रेजी सिक्न सक्छ होइन, जो कोही अङ्ग्रेजी सिक्न सक्छ। मलाई जो कोहीले सहयोग गर्न सक्छ, ल लक्ष्मी म्याम तपाईँले भन्नुहोस् त, मलाई जो कोहीले सहयोग गर्न सक्छ।
Anybody can help me.
Anybody can help me. Okay, anybody can help me, मलाई जो कोहीले सहयोग गर्न सक्छ।
Yes.
Good.
Yes, sir. Can help.
Anybody can help me, मलाई जो कोहीले सहयोग गर्न सक्छ होइन। Anyone, anybody, unidentified subject
Yeah.
भनेर यहाँनिर ठ्याक्कै यो व्यक्ति भन्ने छैन, बुझ्नुभयो नि विद्यार्थी?
Yes, sir. Yes, sir.
तपाईँले यहाँ पनि के बुझ्नुहोस् भने नि विद्यार्थीहरू, एनी वान र एनीबडीसँग जहिले पनि सिङ्गुलर भर्ब प्रयोग हुन्छ। यो कुरा चाहिँ जहिले पनि यो अनआइडेन्टिफाइड प्रोनाउन हो र योसँग जहिले पनि सिङ्गुलर भर्ब प्रयोग हुन्छ, एनीबडी र एनी वानसँग।
Yes, sir. Yes, sir.
Try to understand.
Yes, sir.
राम्रोसँग हेरौँ। म एउटा सेन्टेन्स भन्छु, तपाईँहरूले ट्राई गर्नुहोस् है त।
Okay, sir.
काम गर्न जो कोही योग्य छ, एनीबडी नै राख्नुहोस् ल। यो काम गर्न जो कोही योग्य छ, ल भन्नुहोस् त।
Yeah. Anybody can do
ल ma'am, anybody
Anybody is
capable,
is capable for this work.
Anybody is capable
To do this work.
for this work.
okay
To do
Do this work.
for this work, to do this work is okay. ठिक,
To do to do this work.
Do this work. Do this work.
काम गर्नुको लागि जो कोही योग्य छ। गुड। यहाँनिर कन्सेप्ट क्लियर छ नि? हामीले एनीबडी एनी वान प्रयोग गर्दाखेरि एकदमै यो कुनै पनि हामी यहाँनिर झुकिनु पर्ने अवस्था केही पनि छैन।
Yes, sir.
जो कोही सफल हुन सक्छ यदि उसले मेहनत गर्छ भने, जो कोही सफल हुन सक्छ यदि उसले, जो कोही, ल एनी वान प्रयोग गर्नुहोस् त, any one,
Any
Anyone can be success, succeed,
any one succeed, okay,
can succeed
success.
if
when if
If he
he
ल
they if they or he or she doing
okay ठिक छ, तपाईँले जे भन्नुहोस्, okay, he or she they जे भन्नुहोस्, okay, यदि
if they work hard.
doing hard success work hard.
good, work hard, if they work hard, okay, if they work hard, anybody, anyone, you have to speak, okay.
Yes, sir.
त्यहाँ कोही पनि छैन भन्नुहोस् त, यहाँ सरी यहाँ कोही पनि अथवा त्यहाँ कोही पनि छैन।
Nobody is here.
मलाई कसैले पनि सहयोग गरेन, मलाई कसैले पनि सहयोग गरेन,
Nobody is
Nobody helps me.
Nobody help. हो, तपाईँले यहाँनिर चाहिँ एनीबडी र एनी वानमा हामी क्लियर छौँ विद्यार्थीहरू? फेरि सुरुबाट हेरौँ, अहिले हामी के पढ्दैछौँ, हाम्रो टपिक के हो?
Yes, sir.
Unidentified pronouns. हाम्रो लक्ष्मी म्याम पनि स्पेसल स्टुडेन्ट हो, किरण सर।
Yes, yes, sir.
उहाँ बिहान 8 बजे क्लास लिइराख्नु भएको छ, भोलि भ्याउनुहुन्न कि उहाँले, ठ्याक्क मैले देखिहालेँ अनि बोलाइहालेँ, उहाँको भोलि काम भएर मैले एडजस्ट गरेँ है, माइन्ड नगर्नु होला।
Okay, okay. ठिक छ सर, केही छैन।
ओके, अनआइडेन्टिफाइड प्रोनाउन्स र तिनको अङ्ग्रेजी बोलबालमा प्रयोग, र हामीले यहाँनिर यो सब्जेक्टको रूपमा प्रयोग गरिन्छ तर कुन व्यक्ति, कुन वस्तु, कति परिणाम भनेर चाहिँ ठ्याक्कै मेन्सन गर्दैन।
होइन होइन, ठिक छ सर, केही छैन।
त्यस कारणले गर्दा यिनीहरूलाई हामीले अनआइडेन्टिफाइड प्रोनाउन्स भनेर बुझ्छौँ र हामीले सब्जेक्टको रूपमा प्रयोग गर्न मिल्छ। र यस्तो अनआइडेन्टिफाइड प्रोनाउन्ससँग जहिले पनि हामी सिङ्गुलर भर्ब प्रयोग गर्छौँ र अहिले हामी बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा यो कुरा पढ्दैछौँ। हामीले इङ्ग्लिस भन्दा पनि भाषा सिकिरहेको छौँ, यो कुरा ख्याल गर्नु होला। ओके, एनी वान एनीबडीमा हामी क्लियर छौँ?
Yes, sir.
ल
Yes, sir. Anybody.
Okay, any one कोही छ, के त्यहाँ कोही छ?
Yes, sir.
ल भन्नुहोस् त, के त्यहाँ कोही होइन, is there anyone?
Anyone? Is there anyone?
Is there के भन्ने? Or is anyone there के भन्ने?
Is there?
Is
Is anyone there?
Is anyone there भन्नु पर्यो नि, मैले झुक्काइदिएको तपाईँलाई।
anyone?
Is anyone there? के कसैले मेरो कलम देखेको छ? एनीबडी युज गर्नुहोस्। के कसैले मेरो कलम देखेको छ?
Is anybody
Does has
Has anybody
has anybody
anybody seen my
seen my pen?
seen my pen?
के कसैले मेरो कलम देखेको छ? के कसैले मोबाइल हराएको छ? मैले भेटाएको छु। के कसैले मोबाइल हराएको छ? Present perfect.
Has anybody lost your phone?
Has
Oh, has anybody
lost?
Lost your phone?
lost?
Lost your phone?
Yeah, okay, lost the phone. के कसैले मोबाइल फोन हराएको छ?
Lost the phone.
के कसैले यो किताब पढेको छ? ल भनिसक्यो त, के कसैले यो किताब पढेको छ?
Has anybody read
Has anybody read the book?
that book?
Has anybody read?
Read this book?
Okay, read this book.
Read that book?
के
This book.
This
कसैले यो किताब पढेको छ? अझ तपाईँहरूलाई मैले सजिलो बनाइदिएको कि होइन, क्वेसनमा राखेर, anybody Any one क्वेसनमा राखेर।
No. Yes, sir.
यदि कसैलाई सहयोग चाहिन्छ भने मलाई भन। यदि कसैलाई सहयोग चाहिन्छ भने मलाई भन। ल भन्नुहोस् त,
If anybody need the help, you can call, tell me.
If anybody needs
Needs help, you can call me. Who can call me?
Tell me simple.
Tell me.
मलाई भन। यदि कसैलाई सहयोग चाहिन्छ भने मलाई भन। यसो यदि कोही आउन चाहन्छ भने आऊ। यदि कोही आउन चाहन्छौ भने आऊ। ल भन्नुहोस् त।
If anybody come here.
If anybody wants to come, Come.
If anybody wants to
Come.
Anybody wants to come,
come,
Come here. Come here.
come.
If anybody wants to come,
Come. Come here.
come here.
To come, come here.
यदि कोही आउन चाहन्छ भने यहाँ आऊ। If anybody wants to come, come here.
Come here. Yeah.
Good. If anybody wants to come, come here.
Come here.
Okay. यदि कोही आउन चाहन्छ भने आऊ।
Yes.
Okay.
Yes.
Anybody. It is clear?
Yes, sir.
अब बुझिन्छ नि है, झन् मैले क्लियर गरेँ नि त होइन, अझ बढी
Yes. क्वेसन राखेर जानु एकदमै।
क्वेसन नै राखेर हामीले बनायौँ नि। अब नो वान नो बडी, कुनै पनि व्यक्ति होइन भन्ने जनाउँछ। नो वान नो बडी, कसैले पनि सत्य जान्दैन। Nobody knows the truth. कसैले पनि मेरो कुरा सुनेन। Nobody listen to me. कसैले पनि मेरो कुरा सुनेन। Nobody listen to me.
Yes, sir.
Yeah, nobody listen to me.
Nobody come to help me. Nobody comes to help me.
To help me. मलाई कसैले पनि सहयोग गर्न आउँदैन। नो वान नो बडी, कुनै पनि व्यक्ति होइन भन्ने सेन्समा प्रयोग गर्नु पर्यो। No one nobody.
No one calls me.
No one nobody. Okay, you can try.
Yes.
ल।
No one's call me.
No one calls me. मलाई कसैले पनि कल गर्दैन। ओके, मलाई कसैले पनि माया गर्दैन।
Nobody helps me.
मलाई कसैले पनि माया गर्दैन भनिसु न। Nobody,
Nobody loves me.
Nobody loves me.
Nobody loves me. मलाई कसैले पनि माया गर्दैन। Nobody loves me. हेर्नुहोस् त, nobody unidentified pronoun, यसमा के लागेको छ? सिङ्गुलर भर्ब हामीले प्रयोग गरेको छौँ।
Singular.
Nobody loves me. Yeah, nobody loves me. Okay, यहाँ कोही पनि छैन।
Nobody wishes his birthday.
यहाँ कोही पनि छैन भन्नुहोस् त ल, यहाँ कोही पनि छैन। No one, no
Nobody, no one is here.
No one here. No one is here.
No one is here. यहाँ कोही पनि छैन। फिल गर्नुहोस् है, तपाईँले नो बडी र नो वान युज गर्दै हुनुहुन्छ। यो भनेको अनआइडेन्टिफाइड प्रोनाउन्सहरू हो र यसलाई हामीले अङ्ग्रेजीमा बोल्दा कसरी प्रयोग गर्ने, आजको क्लासमा अनआइडेन्टिफाइड प्रोनाउन्स र तिनको अङ्ग्रेजी बोलबालमा प्रयोग कसरी गर्ने बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज कोर्समा स्पेसल क्लासमा मैले यो कुरा पढाउँदैछु। एनी वान एनी बडी हामीले पढ्यौँ।
अब नो वान, नो बडी, कुनै पनि व्यक्ति होइन भन्ने जनाउँछ।
No, no one is coming here.
Yes.
Good. No one is coming here.
It's coming.
Okay, यहाँ कोही पनि आइरहेको छैन। No one is coming here. यहाँ कोही पनि आइरहेको छैन। No one is coming here. Okay, nobody is here भन्न नि मिल्छ है। No one is coming here भन्ने ठाउँमा nobody is coming here भन्न पनि मिल्छ। ओके, कसैले पनि मलाई भेटेन, मलाई कसैले भेटेन।
Yes, sir.
ल भन्नुहोस् त, no one,
Nobody meets me.
No
met me.
Me.
Met me.
भेटेन पास्ट टेन्समा।
Meet भेटे.
Yeah.
No one met me.
Nobody.
मलाई कसैले पनि भेटेन। No one met me. Nobody, no one. अहिले हामी
Nobody support him.
Nobody supports me. Nobody supports him. It's okay. उसलाई कसैले पनि सहयोग गर्दैन।
Yeah.
Nobody support.
Support.
हेर्नुहोस् न, सपोर्ट्स हिम, उसलाई कसैले पनि सहयोग गर्दैन। हामीले no one, nobody, someone, somebody, anyone, anybody हामीले पढ्यौँ, हो कि होइन भन्नुहोस् त?
Somebody. Anyone.
No Nobody, कुनै पनि व्यक्ति होइन भन्ने जनाउँछ क्या।
Yes, sir.
अहिले हामी Basic English language कोर्समा, अनलाइन क्लासमा हामीले अनआइडेन्टिफाइड प्रोनाउन्सहरूलाई अङ्ग्रेजीमा बोल्दा कसरी प्रयोग गर्ने भनेर हामीले सिक्दैछौँ।
Yes.
Sir, यो भन्छु होइन। Is nobody waiting for me?
Okay, we can even speak sentences like that, but wait for a while. Let's practice more sentences over here. तपाईँले भनेको ठिक छ। जस्तै उदाहरणको लागि तपाईँले बोल्दाखेरि क्वेसनको फर्ममा जान खोज्नुभयो, Didn't
Sir.
Yes.
anyone call you? के तिमीलाई कसैले बोलाएन?
बोलाएन।
Didn't anyone call you? हेरिस्यो त तपाईँले जान्न खोजेको।
Yeah.
Didn't anyone call you?
Did anyone call?
Anyone.
के तिमीलाई कसैले बोलाएन? Didn't anyone call you?
Mm,
Okay, तर तपाईँले बोल्दा नोबडीको प्रयोग अलिक कम, लेस कम यहाँनिर युज गर्छ।
mm,
Didn't anyone call you? के तिमीलाई कसैले बोलायो?
mm. Anyone.
कसैलाई पनि सत्य थाहा छैन भन्नुहोस् त ल। कसैलाई पनि सत्य थाहा छैन।
No one, no one,
No one. No one knew.
थाहा छैन प्रेजेन्टमा।
No one
Knows
know the truth.
knows
Knows truth.
knows the truth.
true thing.
No one knows the truth.
True thing.
Okay.
No one knows.
No one. Okay. No one knows the truth. No one र नो बडीलाई सिधै यस नो क्वेसनको वाक्यमा प्रयोग गरिँदैन। प्रष्ट हुनुहोस् है,
Normally.
गरिँदैन। सिधै अहिले म्यामले भन्नुभयो नि, डाइरेक्ट हामीले नो वान र नो बडीलाई प्रश्नवाचक वाक्यमा सिधै प्रयोग गरिँदैन। प्रश्न गर्न एनी वान एनी बडी नै चाहिन्छ। क्लियर भयो?
Yes, sir.
Yes.
यसरी पढाएपछि बुझिन्छ नि त, जिन्दगीभरिलाई रेकर्डमा बस्छ नि त यो पढाएको त, मैले पढाइरहेको छु होइन।
Yes.
ओके, अब तपाईँले यहाँनिर वाक्यसँग खेल्ने हो नि त विद्यार्थीहरू, वाक्यसँग खेल्ने हो नि त होइन।
Yes.
तपाईँले प्रेजेन्टमा भन्नुहोस्, के यहाँ कोही पनि आउँदैन? के यहाँ कोही पनि आउँदैन? ल भन्नुहोस् त।
No one comes here. Does.
Does no does anyone come here?
Doesn't any Good, come here. के यहाँ कोही पनि आउँदैन? Doesn't anyone come here? के यहाँ कोही पनि आउँदैन? अहिले हामी नो वान नो बडीमा हेर्दैछौँ। मैले यस नो क्वेसनमा तपाईँलाई भने नि त, हामीले यस नो क्वेसनमा नो वान र नो बडीलाई प्रश्नवाचक वाक्यमा सिधै प्रयोग गरिँदैन। प्रश्न गर्न एनी वान र एनी बडी नै चाहिन्छ। ओके, Clear छ।
Yes, sir.
एभ्री वान एभ्री बडी, सबै मानिसलाई जनाउँछ यसले। सबैले रमाइलो गरे, एभ्री बडी इन्जोयड it.
Everybody.
बोलचालमा प्रयोग गरौँ न कस्तो हुन्छ। जस्तै everyone should do their duty, सबैले चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ। Every one everybody. Okay, okay, every one everybody.
Yes, sir. Yes, sir.
Okay,
Everybody had finished their work.
everybody होइन, सिङ्गुलर प्रयोग गर्नु पर्यो नि।
Yes.
Singular verb प्रयोग हुन्छ नि त एभ्री वान र एभ्री बडीसँग त, होइन र?
I said had, sir.
It's okay, good, good, I like it, it's very.
Everyone had finished their work.
सबैजना यहाँ छन् भन्नुहोस् त लक्ष्मी। ल, good, good, it's very good. सबैजना यहाँ छन्, ल एभ्री वान राखेर।
Everyone here.
And is here.
Everyone
Is here. Is here.
Everyone is here. सबैजना यहाँ छन्। Everyone is here. सबैजना यहाँ छन्। Everyone is here. It's okay. सबैजना यहाँ छन्। ओके, गुड। सबैजना यहाँ छन्। सबै रमाइलो गरिरहेका छन्। ल भन्नुहोस् ल। ओके, करण, किरण, सरी, सबैजना रमाइलो गरिरहेका छन्।
Yeah, yes.
Everybody,
Everyone enjoys here.
मैले एभ्रीबडी लेखिदिएँ है त। Everybody,
Everybody is enjoying here.
everybody is enjoying, everybody is enjoying, everybody is enjoying. It's okay. Singular verb प्रयोग हुन्छ क्या, सबै मानिसलाई जनाउन एभ्री वान, एभ्रीबडी हामी प्रयोग गर्छौँ, तर यसलाई प्रयोग गर्दा सिङ्गुलर भर्ब प्रयोग गर्नुपर्छ यदि हामी प्रेजेन्टमा लेख्दैछौँ भने, होइन?
Yes, sir.
Okay, सबैजना परीक्षामा पास भए, परीक्षा पास गरे अथवा परीक्षामा पास भए।
Everyone passed the exam.
Exam.
Everyone passed the exam.
The
Exam.
Everyone passed the exam.
Passed the exam.
Everyone passed, yeah, passed the exam. सबैजना, Everyone, सबैलाई देखाउने।
Exam.
Everyone is going to the party. सबैजना पार्टीमा जाँदैछन्।
Yeah.
ल भन्नुहोस् त।
Everyone
Everyone is going to the party.
is going to party.
Everyone is going to the is going to the party.
Is going to the party.
Everyone is going to the party. अब तपाईँले अनआइडेन्टिफाइड प्रोनाउन्सहरूलाई प्रयोग गर्न जान्नुपर्छ। मैले तपाईँलाई आजको क्लासमा, यो स्पेसल क्लासमा तपाईँलाई मैले अङ्ग्रेजीमा बोल्दा कसरी हामीले अनआइडेन्टिफाइड प्रोनाउन्सहरूलाई सजिलोसँग प्रयोग गर्ने भनेर सिकाउँदैछु, जसमा मानिसलाई जनाउन समवान, समबडी, होइन, एनी वान, एनीबडी अनि नो वान, नो बडी प्रयोग हुन्छ, अनि एभ्री वान, एभ्रीबडी। मैले यो कुरा तपाईँहरूलाई सिकाएँ, होइन? एभ्री वान is present, सबै उपस्थित छन्। एभ्री वान is helpful, सबै सहयोगी छन्, होइन? Okay, not everybody help me भनेको के हो?
Yeah.
Not everybody help me. कसैले पनि मलाई हेल्प गरेन।
Yeah,
okay, अब तपाईँले सोध्नुहुन्छ नि, मैले सोध्छु नि क्लासमा, के सबैजना प्रेजेन्ट हुनुहुन्छ भनेर सोध्न पर्यो भने के भन्नु पर्यो?
Is everybody attend the call, present the
Everyone is
Is everyone present?
class?
present.
के सबैले खाना खाएका छन्? के सबैले काम गरेका छन्? के सबैले काम गरेका छन्?
Is
Has
as every
Has everyone worked?
worked?
worked.
Has everyone worked? Okay. Has everyone worked?
Work.
के सबैले काम गरेका छन्? Has everyone worked? It's okay.
Has everyone done homework?
Has everyone done homework? It's okay. अब हेर्नुहोस् है, नेक्स्ट टपिक भयो वस्तु वा चिजलाई जनाउन। अहिलेसम्म हामीले पढेको के हो विद्यार्थीहरू?
व्यक्ति, मानिस।
मानिसलाई, होइन? मानिसलाई जनाउनको लागि भन्नाले तपाईँले के बुझ्नुहोस् भने अहिलेसम्म तपाईँले जति anyone, anybody, no one, nobody, someone, somebody मानिसलाई जनाउन, अनआइडेन्टिफाइड प्रोनाउन्स को हो भनेर ठ्याक्कै जनाउँदैन नि, जनाउँछ त? जनाउन्न नि त। कोही, कसैले, होइन, सबैजना, हो कि होइन?
Yes, sir. Yes, sir.
हो। ल, अब हामी चाहिँ यहाँनिर चाहिँ कोही पनि भन्नुभयो, होइन, नोबडी भन्नुभयो, नो वान भन्नुभयो, होइन र, एनी वान, Anybody भन्नुभयो, कोही कसैले भन्नुभयो।
Things. Yeah.
कोही कसैले भनेको त हामीले अनआइडेन्टिफाइड कोही कसैले भनेर बोल्दाखेरि भाषामा प्रयोग गर्छौँ, होइन?
Yes, sir.
Some one, समबडीको प्रयोग गर्नुभयो, कसैले, होइन, कोहीले भन्ने सेन्समा। ओके, र अब तपाईँले पढ्न जाँदै हुनुहुन्छ अब चिजबिजलाई के, वस्तु वा चिजलाई जनाउने के, जस्तै अनिश्चित वस्तु वा कुरालाई जनाउँछ समथिङले। केही कुरा राम्रो गन्ध आइरहेको छ, Something smells good, होइन? अथवा यहाँनिर तपाईँले बोल्दाखेरि जस्तै केही कुरा गलत छ भन्नुहोस् त, केही कुरा गलत छ भन्नुहोस् त।
Something is wrong.
Something is wrong.
Wrong.
केही कुरा गलत छ, something is wrong. Something, something, समथिङलाई प्रयोग गर्नुहोस् त ल। I want you to use it. Okay, something, please, something. Okay. अनिश्चित, यो चाहिँ कस्तो अनआइडेन्टिफाइड प्रोनाउन हो। केही कुरा, जसको अर्थ केही कुरा भन्ने हुन्छ, केही चिजबिज।
Yes.
तपाईँले अब यसलाई समथिङ सुरुमै राख्न सक्नुहुन्छ, वाक्यको अन्तिममा पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै I want to tell you something,
Yeah. I will tell you something. Yes.
म तिमीलाई केही भन्न चाहन्छु। I want to tell you something, I have something to tell you. के भनेर के हो भन्ने कुरा यकिन छ त विद्यार्थीहरू?
I have something.
छैन नि, छ र?
छैन।
Did you eat?
छैन।
के तिमीले केही खायौ? ल लक्ष्मी, ल भन त, के तिमीले केही खायौ? Did you
Did you eat anything?
Did you something?
eat something?
Something, sorry, anything.
तिमीले केही खायौ?
Yeah.
के हामीले केही गर्नुपर्छ?
Yes.
के हामीले केही गर्नुपर्छ?
के गर्नुपर्छ?
Should should we do something?
Should we do something?
Something? Should we do something? Yeah. के हामीले केही गर्नुपर्छ? Should we do something? के हामीले केही गर्नुपर्छ? ल हेर्नुहोस् त।
Did you cook something?
Yes.
Did you cook something? के तिमीले केही पकायौ?
Yes.
Yeah.
Yes.
Something. Okay.
I will give you something for your present.
के तिमीले केही चाहन्छौ? के तिमीले केही चाहन्छौ? ल भन्नुहोस् त। Do you want something?
Do you want
Do you want something?
Yeah. Do you want something?
I want
Do you want something? Okay. के तिमीले केही चाहन्छौ? केही अनिश्चित वस्तु वा कुरालाई जनाउँछ क्या केही। I have something to tell you, होइन?
Yes.
Okay. Please say something. केही भन न, मलाई केही भन भन्नुहोस् त please.
Please say something for
please
Say, tell, say or tell, say something.
me.
मलाई केही भन, please say something. मलाई केही भन। ओके, मलाई केही भन।
तर एउटा वर्ड भन्छु है, मिल्छ यहाँ। Did you want tell me something?
Did you want to tell me something? It's okay.
Something.
It's okay.
Yes.
It's okay. तिमीले केही गर्नुपर्छ है, तिमीले केही गर्नुपर्छ। ल भन्नुहोस् त। You should
You have to do something.
You should have you should do something.
do something also है। सल्लाह दिएको कि मैले, you should do something.
Yes.
तिमीले केही गर्नुपर्छ। You should do something. If you do something, I will help you.
Yes.
Something, केही।
Yes.
अब यहाँनिर तपाईँले एनिथिङको प्रयोग गर्नुहुन्छ नि, कुनै पनि वस्तु, प्रश्न होइन, अस्वीकारात्मक वाक्यमा प्रयोग गरिन्छ भनेको तपाईँले एनिथिङ केही, कुनै पनि वस्तु भन्ने सेन्समा प्रयोग गर्ने।
Negative almost.
एनिथिङ, ल हेर्नुहोस् त, anything. Try to understand this one.
Yes.
केही पनि, केही पनि, कुनै पनि कुरा भनौँ न, कुनै पनि कुरा भनौँ न, होइन?
Yes, sir. He didn't give anything.
कुनै पनि कुरा, ओके, एनिथिङको प्रयोग गरौँ न। ओके, के तिमी केही पनि गर्न सक्छौ? तिमी केही पनि गर्न सक्छौ, सरी, तिमी केही पनि गर्न सक्छौ भनेर भन्दा कसरी भन्ने?
You can do anything.
Did you?
You can do anything. It's okay.
Yes.
You can do anything. Do you need anything? के तिमीलाई केही चाहिन्छ? You can ask me anything. तिमीले मलाई जेसुकै सोध्न सक्छौ, जेसुकै, होइन, जेसुकै, कुनै पनि कुरा, जेसुकै कुरा, कुनै पनि कुरा, केही पनि, जसरी बुझे पनि हुन्छ क्या, एनिथिङ।
Yes. Yes, sir.
हो कि होइन भन्नुहोस् त?
Do anything for my study.
I can do anything for my study.
You can read anything. तिमीले केही पनि पढ्न सक्छौ, जे पनि पढ्न सक्छौ तिमीले।
You can read anything, you will be learn vocabulary.
Anything, it's okay. फेरि बुझ्नुहोस् है, एनिथिङ भन्दा के बुझ्नु पर्यो? हामीले जो कुरा जेसुकै होस् होइन, केही पनि कुनै पनि कुरा भन्दा।